यस।
एउटा साथीका एउटा पाहुना गएछ, पाहुना अन्धा रहेछ, आँखै नदेख्ने। साथी के छ खानेकुरा आज भनेछ। आज मैले खिर बनाएको छु भनेछ। खिर? यो खिर कस्तो हुन्छ साथी भनेछ। यो खिर सेतो हुन्छ भनेछ। अब आँखा देख्दैन। होइन, सेतो चाहिँ कस्तो हुन्छ साथी भनेछ। कसरी बुझाउने? सेतो भनेको बकुल्ला जस्तो हुन्छ भनेछ। बकुल्ला? यो बकुल्ला चाहिँ कस्तो हुन्छ साथी भनेछ। बकुल्ला अब यस्तो यस्तो घाँटी भएको हुन्छ भनेछ। खोइ त हेर्नु त हात यस्तो छामेछ। ओहो साथी, यो त गाह्रो हुन्छ खानु, म त खाँदैन अरे, घाँटीमा अड्किन्छ अरे। यस्तो खिर त म खाँदैन साथी, घाँटीमा अड्किन्छ अरे। मतलब बुझ्नु हो, स्टुडियोबाट मतलब बुझ्नु होला, हामीलाई त्यस्तो बन्नु छैन। जे हो त्यो फिल गर्नलाई तपाईँले बोलिनै पर्छ। यदि बोलिएन भने व्याख्या गरेर बुझाउन सकिन्न, सफलतालाई व्याख्या गर्नै सकिन्न। फ्रेन्ड्स, आज म जो फाइनेन्सियल फ्री छु, मलाई फाइनेन्सियल फ्रिडम तपाईँलाई व्याख्या जति गरेर बुझाउन सक्दैन। यो फाइनेन्सियल फ्रिडम फिल गर्न तपाईँ पनि फाइनेन्सियल फ्री हुनैपर्छ।
Yes.
एउटा धनी मान्छेले गरिबको एक्टिङ गर्न सक्छ, तर गरिब मान्छेले धनीको एक्टिङ गर्न सक्दैन, किनभने धनीको एक्टिङ गर्नलाई धनी हुनैपर्छ। होइन भन्नुहोस् त? जसरी फाइनेन्सियल फ्रिडम मैले फिल गरेको छु, उहाँले फिल गर्नुपर्छ। म चाहन्छु तपाईँहरू सबै फिल गर्नुहोस्, अनि हेर्नुहोस् जिन्दगीको असली मजा, होइन भने त? त्यसको लागि तपाईँलाई स्वागत छ।
तपाईँको मजा।
अब अगाडि बढौँ है त।